आमेन। हुन्छ, हामी आजको दिनको निम्ति हामी दोस्रो पत्रुस 3 अध्यायलाई हेर्नेछौँ। अनि दोस्रो पत्रुस 3 अध्यायको हामीले 1 अनि 2 पदलाई मात्रै पढ्नेछौँ। अहिले एकजनाले हाम्रो निम्ति पढिदिनु होला।
प्रिय हो, तिमीहरूलाई लेखेको यो मेरो दोस्रो पत्र हो र दुवै पत्रमा कति कुराको याद दिलाएर तिमीहरूका निष्कपट मनलाई उत्साहित गराएको छु कि पवित्र अगमवक्ताहरूका अगमबाणी र तिमीहरूका प्रेरितहरूद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झनु पर्छ।
हुन्छ, यो पत्रुसले लेख्दै हुनुहुन्छ, यो दोस्रो चिठी हो। अनि उहाँले यो त लेख्ने कारण यहाँ बताइदिनुहुन्छ हामीलाई। यो त कारण के छ भने हामीलाई यो असल तरिकाले सोच्ने, यो त सही तरिका सोच्ने सकोस् बोलेर चिठी लेख्नु भएको छ। म तपाईँहरूलाई यो सही तरिका सोच्नेको निम्ति बिउजाउने चाहन्छु यहाँ लेखेको छ। तपाईँलाई यो वास्तविक रूपमा हलाउने चाहन्छु गरे है, यो उहाँहरूको भाषामा हलाउने चाहन्छु, बिउजाउने चाहन्छु, तपाईँले ठिक तरिकाले सोच्न सकोस् भनेर म लेख्दैछु। त्यसकारण यो राम्रो सोच्नलाई अनि ठिक वचनतिर लाग्नलाई उहाँको चिठीहरू हामीले पढ्नु पर्यो। तर उहाँले अर्कोतिर पनि के भन्नुहुन्छ भने तपाईँहरू यो पहिलेको वक्ताहरू, पहिलेको अगमबानीहरूलाई तपाईँले याद गर्नुहोस्, तपाईँले अध्ययन गर्नुहोस्। त्यसको अर्थ के हो भने पुरानो नियमलाई तपाईँले याद गर्नुहोस्। अनि त्यसकारण हामीले देख्छौँ कि नयाँ नियम अनि पुरानो नियम सँगै आउनु पर्नेछ। पत्रुसको शिक्षालाई हामीले हेर्नु पर्यो, यो नयाँ नियमको पुस्तकलाई हामीले पक्का पनि अध्ययन गर्नु पर्यो। तर हामी कहिले पनि नबिर्सौँ कि पुरानो नियम एकदमै महत्त्वपूर्ण छ। कति मण्डलीले, विशेष नयाँ मण्डलीहरूले के भन्छन् भने त्यो नयाँ नियमलाई मात्रै शिक्षा दिन्छन्, यो नयाँ हो, पुरानो भने पुरानो हाम्रो निम्ति चाहिँ के पनि होइन, त्यो त्यति महत्त्वपूर्ण छैन। तर पत्रुसले के भन्नुभयो भने होइन, म तपाईँलाई सही तरिका सोच्नेको निम्ति के बोल्छु भने पुरानो नियमलाई अध्ययन गर्नुहोस्। त्यो अगमवक्ताले बसाएको जगलाई तपाईँले कहिले नबिर्सिनुहोस्। यो जगले तपाईँलाई सही तरिका सोच्ने सहायता दिनेछ, किनभने यो उहाँहरूको वचन पनि हाम्रो प्रभुबाट आएको छ, हाम्रो मुक्तिदाताबाट आएको छ, येशू ख्रीष्टबाट आएको छ। त्यसकारण यो कुरा हामी देख्छौँ। अहिले मैले उता अमेरिकातिरको शिक्षा पनि दिँदैछु यो पुरानो नियमको विषयमा, अनि यो मलाई धेरै आशिष पाएको यो अध्ययन गर्दै, किनभने यहाँ एकदमै देखिन्छ पत्रुसको हृदय। पत्रुसले के भन्नुहुन्छ भने पुरानो नियमलाई अध्ययन गर्ने एकदम महत्त्वपूर्ण छ हाम्रो शिक्षाको निम्ति, अनि त्यो उदाहरण पनि देख्नेछौँ एकछिनपछि। त्यसकारण पत्रुसले के भन्नुहुन्छ, सही तरिका सोच्नेको निम्ति मेरो पत्र पनि चाहिन्छ, पुरानो नियमलाई पनि अध्ययन गर्नुपर्छ बोल्दै हुनुहुन्छ यहाँ। तपाईँले यो 3 अध्यायको 3 नै 3 को 3 मात्रै पढ्नु होला, अहिले 3 पदलाई मात्रै फेरि पढिदिनुहोस्।
सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूका आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्।
त्यो शब्द बोल्न सकिँदैन। सर्वप्रथम के बोल्छ है, एकदमै महत्त्वपूर्ण, एकदमै यो सबभन्दा कुराभन्दा माथि। उहाँहरूको भाषा भने प्रोटोनको शब्द, प्रोटोन भनेको तपाईँलाई यो साइन्स विज्ञानमा तपाईँले अध्ययन गर्ने बेलामा प्रोटोन अनि इलेक्ट्रोन हुन्छ नि। प्रोटोन भनेको त एकदमै यो संसारभरिले बनेको छ है यो प्रोटोनमा। त्यसकारण उहाँले एकदमै मुख्य कुरा गर्दै हुनुहुन्छ यहाँ। एकदमै हामीले जान्नुपर्ने, बुझ्नै पर्ने, बुझ्नुपर्ने कुरा यहाँ लेखेको छ, तपाईँले यो कुरा बुझ्नै पर्छ गरे अन्तिम दिनमा यो किसी गर्ने मान्छेहरू आउनेछ, जिस्क्याउने किसी गर्ने आउनेछ, अनि उहाँहरूको आफ्नै यो स्वार्थमा हिँड्ने व्यक्ति हुनेछ। यो त अगमबानी हो है। पत्रुसले स्पष्ट रूपमा यो शब्द चाहिँ अलमलको शब्द होइन। अन्तिम दिनमा यो संसारमा कस्तो हुनेछ भने किसी गर्ने व्यक्तिहरू आउनेछ। अनि कहाँ आउनेछ भने मण्डलीमै आउनेछ है, हाम्रो मण्डलीमै आउनेछ। यो समय आइसकेको छ, यो किसी गर्ने व्यक्तिहरू आउनेछ। अब पछि हामी एकछिन पढौँ, तर उहाँले विशेष गरेर यो ऱ्याप्चरको विषयमा, यो दोस्रो आगमनको अनि यो अन्तिमको दिनको न्यायको विषयमा उहाँहरूले किसी गर्नेछ गरे। मैले त्यसको विषयमा अलिकति हेरेको छु। यहाँ अमेरिकातिर, क्यानाडातिर लगभग यो विश्वासी, म विश्वासी बोल्ने व्यक्तिले लगभग 40%, लगभग हाफ है, आधा आधाले के बोल्छ भने ऱ्याप्चर हुँदैन, ऱ्याप्चर अनि यो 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 त सोच मात्रै होइन, वास्तविक हुँदैन, यो येशू फर्किने छैन हाम्रो निम्ति। आधा मण्डलीले त्यो विश्वास गर्दैन अहिलेसम्म है, यतातिरको व्यक्तिहरू, किनभने हाम्रो नयाँ मण्डलीहरूमा त्यो विश्वास गर्दैन, किसी गर्छन् वास्तविक रूपमा। अनि
यो ऱ्याप्चर भनेको चाहिँ यो उठाइ लगिने भन्ने हो है, सबैले बुझ्नलाई अङ्ग्रेजीमा ऱ्याप्चर उठाइ लगिने,
नेपालीमा यो त शब्दमा छ कि त्यो मात्रै हो?
त्यही नै उठाइ लगिने भन्ने छ।
उतै लगिने हुन्छ, धन्यवाद। त्यो उतै लग्नेको विश्वास लगभग 40% विश्वासीले विश्वासै गर्दैन। कारण के हो? शिक्षकले सिकाउँदैन, शिक्षकले खिसी गर्छन् त्यसलाई। अनि 50%ले यो ख्रिस्ट विरोधीको विषयमा विश्वास गर्दैनन्। यो ख्रिस्ट विरोधी आउनै आउँदैन, जस प्रकाशको पुस्तकलाई विश्वास गर्दैनन्। आज भोलि यो दिन पक्का पनि आइसकेको छ, यो देख्दैछौँ। यो मान्छेले यो येशू फर्किनेछ, हामीले लग्नेछ स्वर्गमा को विषयमा विश्वास गर्दैन। अनि पत्रुसले लगभग 2000 वर्ष अघि नै बोल्नुभयो, यो दिन आउनेछ, तपाईँ तयारी हुनुहोस्, तपाईँ यो कुरालाई याद गर्नुहोस्। अब हेर्नुहोस् उहाँले के भन्नुहुन्छ, उहाँहरूको विषयमा यो खिसी गर्नेको व्यक्तिलाई जिस्क्याउने व्यक्ति कस्तो हुन्छ? 4 पददेखि 6 पदलाई पढिदिनुहोस्।
उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खा सुतिसकेका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलिआए जस्तै आज पनि छँदैछ। जानी बुझिकन पनि तिनीहरू यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो।
हुन्छ। यिनी मान्छेहरू कस्तो छन् भने पहिलो कुरा के भन्छन्, विशेष गरेर ख्रिस्ट कै त फर्केको, तपाईँहरूले उहाँको निम्ति पर्खिरहनु भएको छ त खै त आए आएछन्, हामी पहिलेदेखि त्यस्तै छँदैछ यो संसार। वास्तविक के बोल्दैछ भने यो संसार फरक हुने छैन, यसको अन्त आउँदैन, पहिले जस्तै अहिले त्यस्तै हुनेछ। अहिले हाम्रो क्यानाडाको ठुलो बाइबल स्कुलमा एभोल्युसन सिकाउँछ। एभोल्युसन यो त शब्द छ नेपालीमा एभोल्युसनको,
के भन्छ एभोल्युसन?
यो विज्ञानले सिकाएको जस्तै है, यो तारा विस्फोट भयो अनि तारा विस्फोट भएर त्यसको चिजबिजहरू मिसियो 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 संसार बन्यो, अनि पछि पानीमा डुबाएर त्यहाँ चाहिँ यो त अब माछा जस्तै भयो भनौँ, पछि निस्कियो त यो के भन्छ जस ब्यागुता जस्तै, अनि ब्यागुता पछि त्यो परिवर्तन भएर अनि भविष्यमा मानिसहरू भयो। जस
मानिस भयो।
उहाँहरूले हाम्रो बाइबल स्कुलभित्र यो प्रचारक तयार गर्ने ठाउँमा यो 6 दिनको परमेश्वरले सृष्टि गरेको कुरालाई यो किसी गर्छन्। ए यो त यो कविता मात्रै हो भन्छन्। हामी धेरै ज्ञान बुद्धि पाइसक्यौँ, हामी धेरै पढेको छौँ, धेरै बुझेको छौँ, अहिले थाहा छौँ कि एभोल्युसन हुन्छ अनि त्यही सिकाइदिन्छ। यहाँ के गर्छन्, ए यो पहिलेदेखि यो संसार छ, करोड करोड वर्षसम्म हुन्छ, यो अन्त कहिले आउनेछ अनि त्यसरी जिस्क्याउनेछ साँचो विश्वासीलाई। याद गर्नुहोस्, यहाँ यो पुरानो नियमको जगलाई हटाइसक्यो यी व्यक्तिहरूले। उत्पत्तिको पुस्तक 1 देखि 3 सम्मको या विश्वासै छैन, त्यो निकालिदियो, त्यो हटाइसक्यो उहाँहरूको शिक्षाबाट। यहाँ हेर्नुहोस्, यो 5 पदमा के लेखेको छ भने उहाँहरूको आफ्नै स्वेच्छाले उहाँहरूले परमेश्वरको वचनले यो संसारलाई सृष्टि गराएको कुरालाई विश्वास गरेको छैन। उहाँलाई थाहा छ त्यो कुरा लेखेको छ, थाहा छ, विश्वास नै गर्दैन। परमेश्वरको वचनले सृष्टि भएको छ, बिर्सिसक्यो, वास्ता गरेनन्, विश्वास गरेनन्। अनि त्यो यो पानीले परमेश्वरले के गर्नुभयो, यो संसारलाई डुबाइदिनु भयो। हामीलाई यो त उदाहरण दिनुभयो कि म फेरि मान्छेलाई म दण्ड दिनुपर्छ, म फेरि दिनेछु अरे। अनि उहाँहरूले के बिर्स्नुभयो भने परमेश्वरको वचनले सृष्टि गराइदियो अनि परमेश्वरको वचनले यो संसारलाई आगोले नाश गरिदिनेछ अनि न्यायको दिन ल्याउनेछ। यहाँ 7 पदमा लेखेको छ। यो झुटो शिक्षक किन झुटो शिक्षक भयो? विशेष गरेर पुरानो नियमलाई अध्ययन गरेन। वास्तविक रूपमा पुरानो नियमलाई हल्का रूपमा लिएको, कताको रूपमा लिएको, यो त्यस्तै हो, यो पुरानो मान्छेको सोच थियो। हामी नयाँ नियमलाई मात्रै सिकाइदिन्छौँ भन्छन् तिनीहरू, तर नयाँ नियमलाई पुरै सिकाउने पनि सिकाउँदैनन्। तर वास्तविक रूपमा पुरानो नियमको जगलाई बिर्सिसक्यो। म त्यो कुरा तपाईँलाई एकदमै स्पष्ट देखाउने चाहन्छु। पुरानो नियम हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ। जुन शिक्षा परमेश्वरले सृष्टि गरेको शिक्षा हाम्रो निम्ति यो त एकदम ठुलो जग हो थियो। तपाईँले सुरुलाई विश्वास गर्नुहुन्न भने अन्तलाई पनि विश्वास गर्नुहुने छैन भविष्यमा। हुनसक्छ कति वक्ताहरू सुरुको विश्वास गर्दैनन्, यो त्यसमा परिवर्तन भइसक्यो अनि अन्तिमको अझै विश्वास गर्दैछन्। हुनसक्छ त्यस्तो व्यक्तिहरू छ। म तपाईँलाई पक्का भन्छु कि भविष्यमा अन्तिमलाई पनि भत्काउनेछन् तिनीहरूले। यो त किनभने यो पुरानो नियमलाई यो अन्तिम दिनको विषयमा पनि हामीलाई सिकाइदिन्छ। उदाहरणको निम्ति यहाँ 5 पदमा परमेश्वरले संसारलाई डुबाइदिनु भयो कि 6 पदमा है डुबाइदिनु भयो, त्यो पनि हामीले अन्तिम दिनको विषयमा शिक्षा हुन्छ। यो सदोम अनि गोमोराको सहरलाई नाश गरेको त्यो हाम्रो निम्ति यो त शिक्षा हो, यो त जगको शिक्षा। परमेश्वरले न्याय गर्ने परमेश्वर हुनुहुन्छ। जे होस्, यस्तो प्रकारको व्यक्ति अन्तिम दिनमा आउनेछ। पुरानो नियमलाई विश्वास नगर्ने, त्यसको अर्थ भने यो अन्तिम दिनको विश्वास पनि नगर्ने अनि जिस्क्याउने। तपाईँहरूको निम्ति यो मान्छे कोही पनि होइन होला, तर रिक वारेन भनेको उहाँ यो संसारको एकदमै एकदमै ठुलो यो त पास्टर हुनुहुन्छ। अमेरिकाको महान पास्टर बोल्छन् उहाँलाई। उहाँले यो त किताब लेख्नुभयो अनि सबै पास्टरले पढेको छन् होला उहाँको किताब। तर उहाँले के बोल्नुहुन्छ भने हामी यो अन्तिम दिनको विषयमा सोच्ने हुँदैन भन्छ। पास्टरलाई सिकाइदिन्छ अन्तिम दिनको दिन विषयमा सोच्ने हुँदैन, त्यो एकदमै ठुलो गलत हो। अन्तिम दिनको निम्ति हामी त्यो दिनको निम्ति जिउनु पर्छ विश्वासीहरू। पुरानो नियममा इजरायलीहरूले कुन दिनको निम्ति जिउँदै थियो भने ख्रिस्ट आउने दिनको निम्ति जिउँदै थियो। उहाँहरूको पुरै आशा, उहाँहरूको पुरै विश्वास भने यो ख्रिस्ट आउँदै हुनुहुन्छ, मेसी आउँदै हुनुहुन्छ। तर येशू आउनुभयो अनि गइसक्यो। अब हाम्रो निम्ति हामी के हेर्ने त? ख्रिस्ट आइसक्नुभयो, त्यो पहिलेको दिनलाई मात्रै हेरिबस्ने हुँदैन। हामी उहाँको दोस्रो आगमनको दिनको निम्ति जिउने। अब यो न्यायको दिनको निम्ति, नयाँ पृथ्वी नयाँ सृष्टिको निम्ति जुनुपर्छ। त्यसकारण जुन पास्टरले बोल्छ त्यसको निम्ति नसोच्नुहोस् भनेको एकदमै खतरा कुरा हो त्यो। अझै पढौँला हामी 8 पददेखि 9 पद पढौँ।
तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष चाहिँ र 1000 वर्ष एक दिन चाहिँ हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न। तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ।
यो झुटो अगमवक्ताले के बोल्नेछ भने हेर्नु न, यति हजार वर्ष भयो के पनि आएछैन नि त येशू, यो आउने पनि छैन। अनि पत्रुसले के भन्नुभयो भने याद गर्नुहोस् है, हाम्रो निम्ति छिटो भनेको अनि परमेश्वरको निम्ति छिटो भने धेरै फरक पर्छ। अनि उहाँले बुझाइदिन्छ यो भजन सङ्ग्रह 90 जस्तै मोसाको प्रार्थना पनि, मोसाको प्रार्थनामा उहाँले पनि यो बताइदिनुहुन्छ कि हाम्रो निम्ति 1000 वर्ष परमेश्वरको निम्ति एक दिन जस्तै छ। त्यो त धेरै फरक छ है। परमेश्वरको सोच अनि हाम्रो सोच धेरै फरक हुन्छ। अहिले लगभग 6000 वर्ष भयो भनौँ न सृष्टिदेखि, परमेश्वरको निम्ति 6 दिन मात्रै भइसक्यो, एक हप्ता पनि भइसकेको छैन है। तपाईँले सोच्नुहोस् है कति फरक पर्यो। तपाईँ अनि मेरो सोच अनि परमेश्वरको सोच। त्यसकारण उहाँको निम्ति अहिले 2000 वर्ष भयो लगभग होइन, येशूको मृत्युदेखि यहाँसम्म। अनि हाम्रो निम्ति ओहो त्यो त धेरै लामो हो नि, किन आउनु भएको छैन? तर याद गर्नुहोस् कि 2 दिन मात्रै भयो उहाँको निम्ति, अनि छिटो आउँदैछ उहाँ, तर उहाँको निम्ति छिटो आउँदै हुनुहुन्छ। किन चाहिँ छिटो आउनु भएको छैन? किन ढिलो गरेका भनौँ न? किनभने उहाँले मानिसहरू अझै राज्यमा डोर्याउने मन लाग्छ, अझै अनुग्रह देखाउने मन लाग्छ। त्यसकारण जति जुन बेला नै कसरी भन्ने, जति हामी रहन्छौँ यो संसारमा, हाम्रो मुख्य उद्देश्य, सरी है म घाँटीमा, हाम्रो मुख्य उद्देश्य के हुनु पर्यो भने मान्छेलाई परमेश्वरको राज्यमा डोर्याउने हाम्रो मुख्य उद्देश्य हुनु पर्यो। त्यो कहिले त्यो उद्देश्यलाई नबिर्सौँ, किनभने येशू नआउने कारण त्यो, येशू नआउने कारण के छ? अझै मान्छे आओस्, अझै मान्छे आओस्। अनि तपाईँहरू आउटरिचमा जाने बेलामा अनि त्यो एकदमै खुसी हुनुहोस् है, यो ठुलो मौका हो यो परमेश्वरको उद्देश्यलाई पुरा गर्नलाई। अनि यो कुरा याद गरौँ। 11 देखि 13 पद पढिदिनुहोस्, यो 3 अध्यायको 11 देखि 13।
यी सबै कुराहरू यसरी पग्लन्छन् भन्न जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लनेछन्। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्छ। आमेन।
आमेन।
हेर्नुहोस् पत्रुसले के बोल्दै हुनुहुन्छ भने यो कुरा हेरेर हिँड्नुहोस्, यो कुरा बुझेर तपाईँ हिँड्नुहोस्। विश्वासीले यो कुरालाई हेर्नु पर्यो। कुन कुरा हेर्नु पर्यो? पहिलो कुरा हामी के हेर्नु पर्यो भने यो संसार नाश हुन्छ, एक टुक्रा बाँकी हुने छैन यो संसारको। यो येशूले बोलेको जस्तै है, तपाईँको धन सम्पत्ति यो संसारमा नराख्नुहोस्, तपाईँको मनलाई यो संसारमा नराख्नुहोस्। यो कुरा याद गरिरहने, यो संसारको निम्ति जिउने काम छैन। अनि यो जुटो अगमवक्ताले, मैले एकजनाको वचन सुनेको थियो, त्यो मण्डलीमा गएर, यो मेरो आफ्नै मण्डली, म हुर्केको मण्डलीमा एकजना प्रचारक आएको थियो, के भन्नुभयो भने नर्क नै छैन, स्वर्ग नै छैन भोलिहाल्यो, सिकिहाल्यो। म चक पर्यो।
के हो यस्तो प्रकारको शिक्षा? अनि उहाँले के बोल्नुभयो भने होइन, यो भविष्यमा स्वर्ग यहाँ संसारमै हुनेछ अनि यो नयाँ यरूशलेम चाहिँ संसारमै आउनेछ गरे बाइबलले प्रकाशको पुस्तकमा। अनि विश्वासी नयाँ यरूशलेमभित्र पस्नेछ अनि नर्क भनेको चाहिँ बाहिर, उहाँहरू स्वर्गमै हुनेछन् तर नयाँ यरूशलेमभित्र पस्नेछन्। के हो कस्तो प्रकारको शिक्षा बोल्नु भएको थियो? होइन, यहाँ पत्रुसले के भन्नुहुन्छ भने तपाईँले सबै कुरा आगोले नाश हुनेछको कुरा बुझेर कस्तो प्रकारको व्यक्ति हुनुपर्छ, त्यो सोचेर त्यो बुझेर कस्तो प्रकारको व्यक्ति हुनु पर्यो। तपाईँले पवित्र जीवन जिउनु पर्नेछ ताकि तपाईँ नाश नहोस्, तपाईँ सुधार्नुहोस्। तपाईँ विशेष अन्तिम दिनमा निन्द्रा नआउनुहोस्, आत्मिकी रूपमा बल शक्ति बलियो हुनुहोस्, आजै परमेश्वरको पछि लाग्नुहोस् पुरै हृदयले। तपाईँले कुन दिनको निम्ति जिउनुपर्छ अरे 12 पदमा येशू ख्रीष्टको फर्किने दिनको निम्ति जिउनुहोस्। त्यो दिनको निम्ति तपाईँ पर्खिरहनुहोस्, सोचिराख्नुहोस्। त्यसकारण खराबलाई याद गर्नुहोस्, यो संसार नाश हुन्छ, यो दण्डको कुरा, यो न्यायको कुरालाई याद गर्नुहोस् अनि तपाईँले असल कुरा पनि याद गर्नुहोस्। ख्रीष्टले तपाईँको निम्ति फर्किनेछ। त्यो दिनको निम्ति पर्खिरहनुहोस् अनि तपाईँले त्यो दिनलाई छिटो ल्याउनुहोस् गरे 12 पदमा। कसरी छिटो ल्याउन सक्छौँ त्यो दिनलाई? भर्खर पत्रुसले बोल्नुभयो, नआउने कारण के छ येशूको? उहाँले धेरै मान्छे डोर्याउनु पर्यो उहाँको राज्यमा। अर्को ठाउँमा बाइबलमा के लेखेको छ भने ट्याक्कै यो त तोकेको, यो त के भन्छ, येशूले यो त विशेष यतिजना म चाहिँ जित्नेछु भनेको यो त उहाँलाई थाहा छ है। यतिजनालाई जितिसकेर म फर्किनेछु, यतिजनासम्म मैले जितिसकेर मेरो राज्यमा ल्याएर अन्तिम दिनमा आउन सकिन्छ। अब त्यो कतिजना हो हामीलाई थाहा छैन, उहाँलाई थाहा छ। त्यसकारण त्यो दिनलाई छिटो डोर्याउनेको निम्ति हामी के गर्नु पर्यो? हामी मान्छेलाई जित्नु पर्यो ख्रीष्टको निम्ति, हामी सुसमाचार सुनाउनु पर्यो, हामी यो मान्छेलाई ख्रीष्टको राज्यमा डोर्याउनु पर्यो अनि त्यो दिन छिटो आउनेछ। त्यसकारण त्यो दिनको निम्ति पर्खिरहनुहोस् अनि त्यो दिनको निम्ति छिटो ल्याउनेलाई तपाईँले सुसमाचार सुनाउँदै गर्नुहोस्। तर त्यो दिनमा हाम्रो निम्ति असल हुनेछ, तर त्यो दिनमा यो पृथ्वीलाई आगोले नाश गर्नेछ अरे 12 पदमा। यहाँ पनि यो एलिमेन्टको शब्द, यो प्रोटोन, यो सानो टुक्रासम्म रहने छैन यो संसारको, के बाँकी हुने छैन अरे 12 पदमा। यो परमेश्वरको प्रतिज्ञा हो। तर हामी के को निम्ति जिउनु पर्नेछ? फेरि 13 पदले बोलेछ, तपाईँले नयाँ पृथ्वी, नयाँ संसारको निम्ति तपाईँ जिउनुहोस्, त्यहाँ चाहिँ हाम्रो घर हो। त्यसकारण जुन बेला प्रचारकले बोल्छ यो नयाँ पृथ्वीको निम्ति नजिउनुहोस्, यो अगाडिको दिनको निम्ति नजिउनुहोस् बोल्छन् भने त्यो डरलाग्दो शिक्षा हो। डरलाग्दो शिक्षा यो पत्रुसको पुस्तकको शिक्षाको विरोधको कुरा हो त्यो। हुन्छ, अझै पढौँ यहाँ पत्रुसको शब्दलाई 14 देखि 16 पद।
यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर। हाम्रा प्रभुको धैर्यलाई मुक्ति झैँ ठान। हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई यही कुरा लेखे। उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको उल्लेख गरेका छन्। तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरूलाई अरू धर्मशास्त्रलाई उस्तै उल्टा पाल्टा पार्छन् र आफ्नै विनाश ल्याउँछन्।
हुन्छ, धन्यवाद। यहाँ 14 पदमा साथीहरू, तपाईँले त्यो दिनको निम्ति जिउनुहुन्छ भने तपाईँले एकदमै ढुक्क गर्नुहोस् शुद्ध हुनलाई। 14 पदमा फेरि बोल्नुहुन्छ, क्रिस्चियनहरू कुन दिनको निम्ति जिउँछ? त्यो अन्तिम दिनको दिन जुन छ, जुन दिनमा येशू ख्रीष्टले हामीलाई स्वर्गमा लग्नेछ, त्यो दिनको निम्ति पर्खिरहन्छौँ। अनि हामीले त्यो दिनको निम्ति पर्खिरहनेको निम्ति हामीले सुसमाचार सुनाउनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा यहाँ के लेखेको छ भने एकदमै होसियार साथ जिउनुहोस्, तपाईँ शुद्ध जीवन जिउनुहोस्, तयारी बस्नुहोस्, शान्ति हुनुहोस् परमेश्वरसँग, तपाईँले त्यो एकता हुनुहोस् परमेश्वरसँग। त्यसको अर्थ के छ? त्यसको अर्थ चाहिँ पश्चातापमै जिउनुहोस् है। तपाईँले कहिले गलत काम गर्नुभयो भने तुरुन्तै तपाईँले सन्तुष्ट पर्नुहोस्, तुरुन्तै तपाईँले बिन्ती गर्नुहोस् परमेश्वरलाई, मलाई क्षमा दिनुहोस्, अनि तपाईँले त्यसमा हिँड्नुहोस् त्यो पश्चातापमा। त्यस कारण यो दुईटा विशेष काम छ हाम्रो, शुद्ध हुने, तयारी हुने अनि सुसमाचार सुनाउने कुराहरू। 15 पदमा परमेश्वर जति ढिलो आउँछ त्यति मान्छे ग्रहण गर्ने पाउँछन्। अन्तिम दिनसम्म मान्छेले ग्रहण गर्नेछ, त्यसकारण हामी कहिले रोक्ने हुँदैन। अब यो कुरा एक ठाउँमा येशूले के भन्नुहुन्छ भने यस्तो दिन आउनेछ कि मान्छेले काम गर्न सक्ने छैन बोल्नुहुन्छ येशूले। एकछिन म त्यो पदलाई भेटाउने कोसिस गर्छु। यो यूहन्नाको पुस्तक 9 अध्यायको 4 पदलाई पढिदिनु होला। यूहन्नाको पुस्तक 9 अध्यायको 4 पद।
म पढिदिन्छु। सुसमाचार यूहन्ना 9 अध्यायको 4 पद। मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन।
यो त अगमबानी हो है, येशूले बोलेको। अनि बाइबलले सबै ठाउँमा बोल्छ है, अन्तिम दिनमा खतरा हुन्छ, अन्तिम दिनमा गाह्रो, अन्तिम दिनमा अँध्यारो आत्मिकी रूपमा है, झुटो शिक्षक धेरै हुने। अनि येशूले के भन्नुहुन्छ भने यस्तो दिन आउँछ कि काम गर्न सकिँदैन है। यो त्यो दिन आउँदैछ है, अहिले भर्खर देख्दैछौँ। जस्तो उदाहरणको निम्ति म नेपालमा आउन सकिँदैन है, म सकिँदैन त्यो दिन, त्यो मेरो निम्ति बाटो बन्द हुँदैछ। अहिले हामी जुम गर्न सकिन्छ, हुनसक्छ यस्तो दिन आउँछ कि यो पनि गर्न नसक्ला, थाहा छैन मलाई कस्तो हुनेछ। तर यो येशूले के भन्नुभयो भने त्यो दिन आउँछ, हामीले के गर्न सक्दैन। तर यस्तो बुझौँ कि त्यसको अर्थ भने धेरै कुरा चाहिँ हाम्रो सेवकाई बन्द हुनेछ एक दिनमा। त्यो दिन कहिले आउनेछ मलाई थाहा छैन है, हुनसक्छ बाइबल स्कुल बन्द आउँछ, त्यसको अर्थ है हामी गर्दैनौँ भन्ने पनि भएन, हामी जति सक्छौँ हामी गर्ने हो। तर त्यस्तो दिन आउँछ कि एकदम गाह्रो हुनेछ, हाम्रो सेवकाई लगभग यो संसारभरि बन्द हुनेछ, यो ठुलो सेवकाई, कल्ल रूपमा को सेवकाई। तर सानो सेवकाई कहिले बन्द हुने छैन। घरको घरमा गएर एकअर्कालाई सुसमाचार सुनाउने कुरा कहिले पनि बन्द हुने छैन। तर अँध्यारो दिन आउनेछ, त्यो कुरा राम्रोसँग बुझ्नुहोस् तपाईँहरूले। त्यो दिन आइसकेर भने धेरै निराश हुनु पर्दैन, किनभने बाइबलले पहिले नै बोल्नुभयो त्यो हुन्छ। जे होस्, अन्तिम दिनसम्म मान्छेले ग्रहण गर्न सकिन्छ अनि हामीले आफ्नै व्यक्तिगत सेवकाईलाई कहिले रोक्ने हुँदैन। पौलले त्यसको विषयमा सिकाइदियो गरे 15 पदमा। अनि पौलले लेखेको कुरा बुझ्ने अति गाह्रो छ भने बोल्नुभयो पत्रुसले है, कस्तो आश लाग्दो है यो पौलको कुरा बुझ्ने गाह्रो छ, कति मान्छेले नबुझेर यो गलत शिक्षा पनि दिएको छ। जो पौलको कुरा कति कुरा चाहिँ धेरै गाह्रो नै हो। पौलको शिक्षालाई बुझ्नेको निम्ति गहिरो साथले हामी सोच्नु पर्नेछ, जो यहाँ पत्रुसले बोल्छ है पौलको विषयमा। हुन्छ, 17 पदलाई अनि 18 पदलाई पढिदिनुहोस्।
यसकारण प्रिय, अघिबाट यी कुरा जानेर होसियार रह। दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमा।
तर आफ्ना प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन।
त्यसकारण साथीहरू होसियार हुनुहोस्, होसियार हुनुहोस्। त्यो शब्द कति धेरैचोटि लेखेको छ नयाँ नियममा, होसियार हुनुहोस्। म तपाईँलाई अघि नै बोलिसक्यो, पत्रुसले बोल्नुभयो, अघि नै बोलिसक्यो कि तपाईँ होसियार हुनुहोस् आत्मिक रूपमा। यस्तो प्रकारको मान्छे आउँछ, यस्तो प्रकारको दिन आउनेछ। त्यो प्रकारको मान्छे कस्तो हुनेछ अरे याद गर्नुहोस्। पुरानो नियमलाई विश्वास नगर्ने, नयाँ शिक्षा ल्याउने, पुरानो नियमको जगलाई हटाइदिने, 6 दिनको सृष्टिलाई विश्वास नगर्ने, अन्तिम दिनको विषयमा विश्वास नगर्ने, न्यायको दिनको विषयमा विश्वास नगर्ने। यो दिन आउँदैछ भने 2000 वर्ष अघि बोलिसक्यो पत्रुसले। तयार हुनुहोस् तपाईँहरू, म पनि तयार हुनु पर्यो, ताकि चाहिँ हामी त्यसमा ब्याकस्लाइड नहौँ, हामी अरू जस्तै हामी यो झुटो शिक्षातिर नलागौँ, तर हामी परिवर्तन हुनु पर्यो, हामी अझै वृद्धि हुनु पर्यो परमेश्वरको अनुग्रहमा, परमेश्वरको ज्ञानमा हामी परिवर्तन हुनु पर्यो। त्यसकारण आजको यो अध्यायको विशेष मलाई लाग्ने शिक्षा के छ भने पुरानो नियमलाई नहेर्नुहोस्, पुरानो नियमको शिक्षालाई नहेर्नुहोस्, एकदम अध्ययन गर्नुहोस्। जति तपाईँले नयाँ नियमलाई अध्ययन गर्नुहुन्छ पुरानो नियमलाई अध्ययन गर्नुहोस्, किनभने त्यहाँ यो त मुख्य मुख्य शिक्षा छ हाम्रो निम्ति, यो त जग बसाउने शिक्षा छ। अनि त्यो शिक्षालाई हामीले बिर्स्यौँ भने यो नयाँ नियमको पुस्तकलाई हामीले पनि बेठिक तरिकाले सिकाउनेछौँ। सबैलाई समात्नु पर्यो अनि बोल्न हाम्रो सोच चाहिँ ठिक हुनेछ, सही प्रकारको शिक्षा अनि सोच हुनेछ। हामी सबै कुरालाई अध्ययन गरेर हामी त्यसरी देख्छौँ। हुन्छ, आज त्यति हुन्छ। हामी प्रार्थना गरौँ हाम्रो मण्डलीहरूको निम्ति। यो तपाईँहरूको कोभिडको लकडाउनको कुराहरू आउँदैछ है, ज्ञान बुद्धिको निम्ति प्रार्थना गरौँ। यो चाहिँ सुरुवात मात्रै हो है, यो के पनि होइन, यो दिन आउनेछ कि सबै बन्द आउन सक्नेछ है। यो याद गर्नुहोस्, निराश नहुनुहोस्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यो जुमद्वारा हामी भेट्न सक्छौँ, हामी सङ्गति गर्न सक्छौँ, हामी एकअर्कालाई उत्साह दिन सक्छौँ।
प्रभु, तपाईँलाई फेरि धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो वचनबाट हामीलाई दिनुभएको छ। प्रभु, आज तपाईँको वचन यी गहिरा वचनका अर्थहरू बुझ्ने त्यो अवसर हामीले पाउनुभएको छ।
त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। अनि म प्रार्थना गर्छु परमेश्वर, हाम्रो
प्रभु, तपाईँलाई
यो के अरे यो चर्चहरूको निम्ति प्रार्थना गर्छु परमेश्वर।
यस प्रभु, अनि तपाईँको वचन बोल्ने तपाईँको
चर्चहरूलाई तयारी गरिदिनुहोस् तपाईँको यो दोस्रो आगमनको निम्ति।
होस्। अनि आगामी दिनहरूमा पनि यसरी नै प्रभुको वचनहरूलाई हामी सहज प्रकारले हामी बुझ्न सकौँ र यसमा हामी परिवर्तन भएर आशिष र अनुग्रहमा जिउन सकौँ भनेर
हामी उठ्ने दिनमा तपाईँ हाम्रो निम्ति आउँदै हुनुहुन्छ। हामी शुद्ध हुन सकौँ त्यो दिनको निम्ति, हामी पश्चातापमा हिँड्ने, हामी शुद्ध हृदय भएर हिँड्न सकौँ परमेश्वर। हामी अरूलाई ग्रहण गराएर सुसमाचार सुनाएर डोर्याउन सकौँ तपाईँको राज्यमा।
धन्यवाद छ।
यो समयमा गाह्रो छ संसारमा, यो बन्दको कुराले, नियमको कुराले मण्डलीलाई बन्द गर्ने खोज्दैछन्, विश्वासीलाई चुप बसाउने कोसिस गर्दैछन्।
प्रभु, हामी संसारको लागि अनि प्रभु, हामी दिनहरू नजिक आइरहेका यी चिन्हहरू हामी
परमेश्वर, यो बेलामा हामी चुप बस्ने हुँदैन।
प्रभु, यो समयलाई
परमेश्वर, ज्ञान बुद्धि अनि शक्ति अनि साहस दिनुहोस् परमेश्वर, अनि ल्याउनु पर्ने व्यक्ति ल्याउन सकोस्।
तपाईँले धैर्य गरेको कुराहरू छ कि धेरै मानिसहरू आज
परमेश्वर, ज्ञान बुद्धि दिनुहोस् अनि हामीलाई हाम्रो विश्वासीलाई सुरक्षा दिनेको निम्ति ठिक प्रकारको शिक्षा दिनुहोस्,
पछ्याइन सकुन्, अझै पश्चाताप गर्न सकुन् र आफ्नो धैर्यता प्रकट गरून्।
सहायता दिनुहोस् हामीलाई, किनभने यो भाषाहरू आउँदैछ अनि यो कृषि गर्ने व्यक्तिहरू आउँदैछ। तपाईँले पत्रुसको मुखद्वारा तपाईँले हामीलाई सिकाइदिनु भयो परमेश्वर, त्यसको निम्ति तयार हुनलाई हामीलाई सहायता दिनुहोस्। मेरो बिन्ती छ परमेश्वर, प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।